नेकपा एमाले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको विषयमा आफ्ना स्पष्ट दृष्टिकोणसहित अगाडि बढ्नुपर्छ भन्ने अठोट र सङ्कल्प गरेको छ। हिजो पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेलामा यही मान्यताको आधारमा हामीहरू अगाडि बढ्न चाह्यौँ, सिँगै मुलुकलाई अगाडि बढाउन चाह्यौँ। हामीहरूले बुझ्यौँ त्यसबेला कि वास्तवमा छिमेकीसित झगडा गर्ने होइन, तर छिमेकीसित आँखामा आँखा जुधाएर कुरा गर्ने सामर्थ्य राख्नुपर्छ र आफ्ना राष्ट्रिय स्वार्थका विषयहरूप्रति हामीले स्पष्ट हुनुपर्छ भनेर भन्दै आयौँ। आज तिनी राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका विषयहरू धुमिल बनाइँदैछ, त्यसका तमाम दृष्टान्तहरू छन्। अब गर्दा गर्दा अहिले हालसालै एउटा छिमेकी देशको परराष्ट्र मन्त्री आउँदाखेरि गरिएका सहमति सम्झौताहरू नेपालका कुनै दलहरूसित, प्रतिपक्षी दलसित कहीँ सल्लाह विमर्श केही छैन, कुनै जानकारी छैन। गोप्य ढङ्गले र षड्यन्त्रपूर्ण ढङ्गले वास्तवमा नेपालको स्वाधीनतामा आँच पुग्ने हिसाबका कतिपय विषयहरू सम्झौता गर्ने नाममा ती गरिएका छन्। यसलाई नेकपा एमाले अत्यन्त गम्भीर रूपमा लिएको छ। हिजो त्यो लिपुलेक, कालापानी, लिम्पियाधुरा हाम्रो जो अतिक्रमित भूमि हो, त्यो अतिक्रमित भूमिलाई अब हामीले फिर्ता लिनुपर्छ भनेर सिँगै देशभरिका शक्तिहरूलाई गोलबन्द गरेर पहल र प्रयत्न गर्यो एमाले र संविधानलाई समेत संशोधन गरेर अगाडि बढ्न चाह्यो र अब कूटनीतिक पहल र प्रयत्नबाट यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्प गर्यो। तर आज ती चिजहरूलाई धुमिल बनाइँदैछ। सामाजिक सद्भाव अभिवृद्धि गर्नुपर्छ। यो सामाजिक सद्भावको जगमा हाम्रो राष्ट्रिय एकता टिकेको छ। सामाजिक सद्भाव खलबलियो भने हाम्रो राष्ट्रिय एकता पनि कमजोर हुन पुग्छ, हाम्रो स्वाधीनतामाथि आँच पुग्न सक्छ भन्ने मान्यता एमाले राखेको हो। अहिले त्यसैमाथि फेरि आँच पुर्याउने कोसिस गरिँदैछ।